खास गरिकन समपूरक अनुदान र विशेष अनुदानको कार्यविधि परिवर्तन गर्न खोजेका छौँ।
ज्ञानेन्द्र कार्कीजीले र त्यसले चाहिँ नि अहिले आएर धेरै ठुलो विरोध भयो, पार्लियामेन्टमा पास गराउनु धेरै गाह्रो भएको थियो। अहिले सबैलाई थाहा भयो कि त्यो साँच्चीकै राम्रो रहेछ भनेर।
लामो समयदेखि सशस्त्र प्रहरी जवानहरूले उठाइरहेको 16 वर्षमा अवकाश जान पाउने प्रावधानलाई कानुनमा समावेश गरिनेछ।
गाउँपालिकाका मान्छे बसेर चाहिँ मध्यवर्तीका मान्छे बसेर हेलिकप्टर बन्द भयो भन्ने कुरा त्यो सरासर गलत भएको छ।
वन ऐन पनि संशोधनका कुरा आएका छन्। वन ऐन हामीले संशोधन गर्ने हाम्रो जिम्मामा छ नै, हामीले त्यस्तो एउटा टिम पनि बनाएका छौँ।
अस्वाभाविक देखिएकोले विस्तृत अध्ययन विश्लेषण गरी तत्काल मूल्यवृद्धि नियन्त्रण गर्न समितिको यो बैठक उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन गर्दछ।
उद्योगहरूलाई संरक्षण गर्नुपर्छ, उद्योगहरूलाई प्रोत्साहन गर्नुपर्छ, त्यसमा हाम्रो विमति छैन। तर यसको अर्थ कार्टेलिङ गर्ने कुरा गलत।
ठिक यही बेलामा सिमेन्टको मूल्य अत्याधिक रूपमा वृद्धि हुनु यो संयोग मात्रै होइन कि काहीँ नियत पनि खराब छ कि भन्ने लाग्छ।
7वटा कम्पनी ब्याक हुने र एउटा कम्पनीले मात्रै क्वालिफाइड बनाउनु पर्यो भनेर उहाँले भन्नुभयो, जुन कुरा सार्वजनिक रूपमा सञ्चार माध्यममै आएका छन्।
हामीले भइराखेका आयोजनाहरूको प्रगतिका सन्दर्भमा समय समयमा चाहिँ यहाँ समितिलाई ब्रिफिङ गराउनुमा ब्रिफ गर्नुपर्ने।
फुल फ्रेसमा उत्पादनको तहमा पनि छैन। जे जति उत्पादन भएको छ उदयपुरको प्राइसिङ एमआरपी चाहिँ 750 छ भने हेटौडाको 650 छ।
सङ्घ, प्रदेश र स्थानीयको सहकार्यमा यसलाई जुन ढङ्गबाट
आखिर त्यही रेमिटेन्सले देश चलेको छ भने तिनीहरूलाई त दुःख छ यहाँ काठमाडौँबाट। भनौँ नि त भैरवाबाट चाहिँ तिम्रो लागि एयरपोर्ट डेडिकेटेड 500 मिटरभित्र चाहिँ सबै सुविधा हुन्छ।
त्यस्तै गरी डढेलो आगलागी नियन्त्रणका लागि सुरक्षा निकायको तत्काल शीघ्र परिचालनका लागि प्रमुख जिल्ला अधिकारीलाई हाई अलर्टमा राखिएको छ।
बजारको मूल्य बजारले नै तय गर्छ, बजारलाई बजारले नै नियमन गर्छ, बजारले नै नियन्त्रण गर्छ भन्ने मान्यता राख्छु म चाहिँ व्यक्तिगत रूपमा।
वैदेशिक नीति इन स्पेसिफिक नेपालको अन्तर्राष्ट्रिय वैदेशिक भनौँ अन्तर्राष्ट्रिय सहायता नीति वा वैदेशिक सहायता नीति चाहिँ जो सरकारमा आए पनि एउटै हुन्छ है।
हामीले प्राप्त गरेको वैदेशिक सहयोगको खास वास्तविक चित्र तथ्याङ्कमा कति हो, के हो, कुन रूपमा प्राप्त भयो भन्ने विषय श्वेतपत्रको प्रारम्भिक विषय बन्नै पर्छ।
हामीले राजनीति राजनीतिका लागि मात्र गरिरहेको अवस्थाले गर्दाखेरि अवस्था परिवर्तन गर्न सकेनौँ।
त्यस्तै अहिले जुन अध्यादेश आयो, सहरी नीति आयो, यसलाई हामीले चाहिँ स्वीकार गर्नै पर्छ।